साथीहरू, आज खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले विभिन्नहरूमा विज्ञापन जारी गरेको थियो र विज्ञापन सम्बन्धी मैले भिडियो राखिसकेको छु, धेरैजनाले हेरिसक्नु भएको छ र साथीहरूले पाठ्यक्रमको बारेमा पनि अपडेट गराइदिनु भन्ने किसिमको कमेन्टहरू गर्नुभएको भएर यो भिडियोमा चाहिँ म तपाईँहरूलाई तह 4, तह 5 र तह 6 को तीनवटै तहको चाहिँ प्रशासन समूहतर्फको पाठ्यक्रमलाई अवगत गराउनेछु र भिडियो धेरै लामो हुन्छ, सबै कुरा म डिटेलमा भन्दिनँ, सरसर्ती तपाईँहरूलाई जानकारी गराउनेछु। सबैभन्दा पहिले तपाईँहरूले बुझ्नुपर्ने अलिकति परीक्षा कहिले हुन्छ भन्ने कन्फ्युजन पनि भइरहेको छ। अब अहिलेको विज्ञापनलाई हेर्दाखेरि समग्रमा तपाईँको तह 6 अधिकृत पदभन्दा माथिल्ला पदहरू चाहिँ दसैँ अगाडि हुने सम्भावना प्रबल छ, किनभने परीक्षाहरू भने चाहिँ दसैँ पछाडि अथवा दसैँ तिहार पछाडि हुने सम्भावना छ धेरै हदसम्म चाहिँ, किनभने सबै परीक्षा अगाडि नै गर्न पोसिबल पनि छैन। र यहाँ तपाईँले स्क्रिनमा देख्नुभएको प्रशासन सेवा समूहतर्फ तपाईँको यो तह 4 को पाठ्यक्रम हो। सबैभन्दा पहिले तह 4 को पाठ्यक्रम हेरौँ, तपाईँले देखिरहनु भएको छ। यसमा चाहिँ तपाईँको परीक्षा चाहिँ दुई चरणमा हुन्छ। प्रथम चरणमा लिखित परीक्षा 200 पूर्णाङ्कको हुन्छ र द्वितीय चरणमा सिप परीक्षण अथवा इन्टरभ्यू र अन्तर्वार्ता हुन्छ हैन, तपाईँको अन्तर्वार्ता र सिप परीक्षण हुन्छ। र यसमा अब प्रथम चरणमा के के विषयहरू छन् भन्दाखेरि जस्तै प्रथम पत्रमा सामान्य ज्ञान, समसामयिक अध्ययन र गणित गरेर 100 पूर्णाङ्कको प्रश्न आउँछ, 40वटा है, 40 उत्तीर्णाङ्क हुन्छ तपाईँको। यसमा चाहिँ तपाईँहरूले एमसिक्यू बेस्डका क्वेसनहरू 50वटा प्रश्न हुन्छ, 1 नम्बर कोटाको है, 50 अङ्कको। र अर्को चाहिँ विषयगत सम्बन्धी हुन्छ, यिनै विषयहरूबाट, जसमा चाहिँ एउटा प्रश्न 10 अङ्कको र 8वटा प्रश्न 5 अङ्कको गरेर 50 अङ्कको लेख्ने पेपर र 50 अङ्कको एमसिक्यू हुन्छ। एमसिक्यूको लागि 45 मिनट हुनेछ भने लिखित पत्रको लागि 1 घन्टा 30 मिनट हुन्छ। र द्वितीय पत्रमा सेवा सम्बन्धी हुन्छ, सबै यो विषयगत हो लेख्ने परीक्षा। यसमा चाहिँ तपाईँको 12वटा प्रश्न 5 अङ्क कोटाको र 4वटा प्रश्न 10 अङ्क कोटा गरेर 100 पूर्णाङ्क आउँछ, जसको 2 घन्टा 30 मिनट समय पाउनुहुनेछ। र सिप परीक्षणमा 15 मिनट समय, कम्प्युटर सिप परीक्षण 10 अङ्कको र व्यक्तिगत अन्तर्वार्ता 30 अङ्कको गरेर यसरी तपाईँहरूको परीक्षा प्रणाली लागू हुन्छ। र यसमा अब तपाईँहरूले पढ्नुपर्ने विषय चाहिँ के के छन् सामान्य ज्ञान र समसामयिक अध्ययन र गणितमा भन्ने कुरामा जस्तै यो तपाईँले देख्नुहुन्छ स्क्रिनमा, नेपालको भौगोलिक इतिहास, आर्थिक सामाजिक हैन, नेपालको आर्थिक अवस्था, विकासका पूर्वाधार, कृषि उद्योग, यातायात सञ्चारहरू, त्यस्तै गरी विज्ञानका महत्त्वपूर्ण उपलब्धिहरू, विज्ञानका आविष्कारहरू भए, नेपालको शासन प्रणाली, त्यस्तै गरी संवैधानिक विकासक्रम र नेपालको संविधान, विश्वको भूगोलमा तपाईँहरूले महादेश, महासागर, अक्षांश, देशान्तर यी विभिन्न कुराहरू पढ्नुपर्ने हुन्छ हैन। त्यस्तै गरी विश्वका प्रमुख ऐतिहासिक घटनाहरू जस्तै म्याग्ना कार्टा, औद्योगिक क्रान्ति, फ्रान्सको राज्य क्रान्ति, अमेरिकी स्वतन्त्रता क्रान्ति, यी विभिन्न प्रथम दोस्रो विश्वयुद्धहरूको बारेमा, भारतीय स्वतन्त्रता सङ्ग्राम पढ्नु पर्यो। त्यस्तै गरी तपाईँले युएनओ र यसका विशेषीकृत संस्था र गतिविधि सम्बन्धी पढ्नु पर्यो। क्षेत्रीय सङ्गठनमा सार्क बिमस्टेकहरू, यी विभिन्न विषयहरू तपाईँहरूले पढ्नुपर्नेछ। सबै कुरा मैले पढिनँ, तपाईँहरूले भिडियोलाई पज गरेर पनि हेर्न सक्नुहुनेछ। सामान्यतया जीके खण्ड भनेको सबैमा एउटै एउटै नै हुन्छ, त्यस्तो खासै फरक छैन। यहाँ तपाईँहरूले अलिकति पढ्नुपर्ने भनेको जस्तै अलिकति डिफ्रेन्ट भनेको चाहिँ जस्तै यहाँनिर खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडसँग सम्बन्धित अन्तर्राष्ट्रिय सङ्घ संस्था जस्तै डब्लुएफपी, एफएओ र डब्लुटिओ सम्बन्धी पढ्नु पर्यो होइन। त्यस्तै गरी यो खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडसँग सम्बन्धित सरोकारवाला निकायहरू भनेको छ। सो यी विषयहरूमा तपाईँहरूले पढ्नुपर्छ। खण्ड खमा 30 अङ्कको आउँछ, तपाईँले 4वटा प्रश्न 5 अङ्कको र एउटा 10 अङ्कको। यसमा चाहिँ समसामयिक अध्ययनमा कानुनको शासन, लोकतान्त्रिक मूल्य मान्यता, आर्थिक विकासका पक्षहरू, कृषि, पर्यटन होइन, त्यस्तै गरी विकासका सार्वजनिक क्षेत्र, निजी क्षेत्र, सहरी क्षेत्रको भूमिका के हुन्छ विकासमा, चालु आवधिक योजना भनेको 16औं योजना पढ्नु पर्यो, सामाजिक सञ्जाल र विद्युतीय अपराध, त्यस्तै गरी गरिबी, खाद्य सुरक्षा र खाद्य सम्प्रभुता, यी विषयहरू पढ्नुपर्छ। त्यस्तै गरी गणित खण्डबाट तपाईँहरूलाई गणितका आधारभूत नियम, ऐकिक नियम, प्रतिशत, भिन्न अनुपातहरू होइन, त्यस्तै गरी चाहिँ नाफा नोक्सान, चक्रीय ब्याज, साधारण ब्याज, कर कमिसन, तथ्याङ्कशास्त्र, स्टारबाट मिन मिडियन मोडहरू अनि एरिया, पेरिमिटर होइन, यी कुराहरू तपाईँहरूले म्याथमा पढ्नुपर्छ। यी कुराहरू भए। त्यस्तै गरी तपाईँले द्वितीय पत्र सेवा समूहमा चाहिँ कार्यालय तथा सार्वजनिक व्यवस्थापन सम्बन्धी चाहिँ 6वटा प्रश्न 5 अङ्कको कोटाको र 2टा प्रश्न 10 अङ्कको गरेर यसबाट तपाईँलाई 50 अङ्कको आउँछ पहिलो खण्डमा, जसमा कार्यालय तथा सार्वजनिक व्यवस्थापन भन्ने विषय पढ्नु पर्यो। यस अन्तर्गत चाहिँ तपाईँहरूले यी विषयहरू पढ्नुपर्छ है, सरसर्ती हेर्नुहोला। सबै कुराहरू तपाईँको नासु खरदारसँग पनि मिल्छ यी कुराहरू, कार्यालय व्यवस्थापन, बैठक, सार्वजनिक प्रशासन, दर्ता चलानी, सबै विषयहरू पहिलेकोसँग मिल्छ। त्यस्तै गरी अर्को भनेको तपाईँको जिन्सी लेखा तथा बजार व्यवस्थापनका विषयहरू पढ्नुपर्छ। यसमा तपाईँहरूले पढ्ने भनेको यी कुराहरू पढ्नुपर्छ, हेर्नुहोला है। जस्तै जिन्सी व्यवस्थापनको परिचय, माग फारम के हो, दाखिला रिपोर्ट, सरकारको आर्थिक कार्यप्रणालीको जानकारी, बजेट सम्बन्धी जानकारी होइन, यी विषयहरू पढ्नुपर्छ, सरसर्ती हेर्नु होला। सबै कुरा मैले भनिनँ, भिडियो लामो हुन्छ। त्यस्तै गरी सार्वजनिक सेवा र सार्वजनिक सेवा प्रवाह सम्बन्धी खण्ड खमा 50 अङ्कको प्रश्न आउँछ। प्रश्नको मोडल तपाईँहरूले थाहा पाइहाल्नुभयो, 6वटा प्रश्न 5 अङ्कको र 2टा 10 अङ्कको गरेर 50 अङ्कको आउँछ। यसमा तपाईँले सार्वजनिक सेवा प्रवाहको तरिका, माध्यम, सार्वजनिक सेवा प्रवाहको भूमिका, सेवाग्राहीको अधिकार र दायित्व, नागरिक वडापत्र, नागरिक सेवा ग्राहक सेवाको अवधारणा, उद्देश्य, महत्त्व, सञ्चारका किसिम, सेवा प्रवाहमा परेका समस्या, उपायहरू होइन, यी विषयहरू पढ्नुपर्छ। त्यस्तै गरी यसमा ऐन नियमहरूमा तपाईँले संविधान ऐन नियममा चाहिँ नेपालको संविधान पढ्नु पर्यो हैन। त्यसै गरी खाद्य तथा व्यापार कम्पनी लिमिटेडको विकासक्रम, यो कम्पनीको बारेमा पढ्नु पर्यो। त्यसै गरी खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको प्रबन्ध पत्र नियमावलीहरू के छ, त्यसै गरी खाद्य व्यवस्था तथा व्यापार कम्पनी कर्मचारी सेवा शर्त सुविधा सम्बन्धी नियमावली, यी विभिन्न ऐनहरू हैन, संस्थागत ऐन, त्यसै गरी कम्पनी ऐनहरू, यी विषयहरू पढ्नुपर्छ। त्यसै सार्वजनिक खरिद ऐन, उपभोक्ता संरक्षण ऐन, उपभोक्ता संरक्षण नियमावली, भ्रष्टाचार निवारण ऐन, मुलुकी देवानी संहिता, यी विषयहरू तपाईँहरूले चाहिँ तह 4 मा पढ्नुपर्छ। र यी चाहिँ तपाईँहरूको प्र्याक्टिकलसँग सम्बन्धित भयो। कम्प्युटर सिपमा चाहिँ नेपाली टाइपिङ, इङ्ग्लिस टाइपिङ र विन्डो बेसिक वर्ड प्रोसेसिङहरू सिकाउँछ। यिनै कुराहरू भए। र तपाईँहरूको शुद्ध शुद्धिमा के कसरी क्यालकुलेट हुन्छ भन्ने कुरा यहाँ तपाईँले देखिहाल्नुभयो। सो योभन्दा मैले धेरै कुराहरू यो तह 4 मा भनिनँ। तह 4 को तपाईँहरूको पाठ्यक्रम यति नै हो। को वरिष्ठ सहायक पदको पाठ्यक्रमको बारेमा जानकारी गराउँछु। पाठ्यक्रमको योजना त्यही नै छ। तपाईँहरूको प्रथम चरणमा लिखित परीक्षा 200 को र अन्त द्वितीय चरणमा 40 अङ्कको हुन्छ। प्रश्नको डिभिजन यही भइहाल्यो, अलमोस्ट सेम नै छ, हेर्नु होला। अन्तर्वार्ताको प्रक्रिया पनि सेम नै छ। पढ्नुपर्ने विषयहरू तपाईँहरू जीके खण्डमा सबै सेम नै छ। चौथो तह पाँचौँ तहमा खासै त्यस्तो डिफ्रेन्ट केही पनि छैन। सबै कुराहरू तपाईँहरूले चौथो तह र पाँचौँ तहलाई सँगसँगै लान सक्नुहुन्छ। त्यस्तै गरी समसामयिक अध्ययनमा कानुनको शासन, लोकतान्त्रिक मूल्य मान्यता, समावेशीकरण, समानुपातिक प्रतिनिधित्व हैन, यी विषयहरू। त्यस्तै गरी विकासमा सार्वजनिक क्षेत्र, निजी क्षेत्र, सहकारी क्षेत्रको भूमिका, यी विषयहरू पढ्नुपर्छ। सो भिडियो धेरै लामो हुने भएर मैले सबै डिटेलमा भनिनँ। पढ्नुपर्ने विषय के के रहेछन् भन्ने कुरा सरस्वती तपाईँहरूले यो भिडियोबाट थाहा पाउनुहुनेछ। गणित तपाईँको चौथो र पाँचौँ तहमा सेम नै छ, तिनै विषयहरू पढ्ने हो है, त्यसबाटै प्रश्न आउँछ। त्यस्तै गरी तपाईँको खण्ड ख अब द्वितीय पत्र सेवा सम्बन्धीमा चाहिँ पाँचौँ तहको तपाईँको यहाँनिर 100 पूर्णाङ्कको परीक्षा हुन्छ, जसमा खण्ड कमा चाहिँ 50 अङ्कको प्रश्न, जसमा चाहिँ कार्यालय तथा सार्वजनिक व्यवस्थापनबाट सोध्छ। के के विषय भन्ने कुरा यहाँ सरस्वती हेर्नुहोस् है। यो कार्यालय व्यवस्थापन, बैठक व्यवस्थापन, अभिलेख व्यवस्थापन, मानव स्रोत, सार्वजनिक व्यवस्थापन, यी विषयहरू होइन, कार्यालय सञ्चालनका सिप, दर्ता चलानी, फाइलिङ, यिनै विषयहरू पढ्नुपर्ने हो, जुन तह 4 मा पनि हुन्छ। त्यस्तै गरी अर्को भनेको जिन्सी लेखा तथा बजार व्यवस्थापन अन्तर्गत पढ्नुपर्छ। यसमा तपाईँको जिन्सी व्यवस्थापनको परिचय होइन, गोदाम व्यवस्थापन, माग फारम के हो, दाखिला फारम के हो, दाखिला रिपोर्ट कसरी गरिन्छ, त्यस्तै गरी सरकारको आर्थिक कार्यप्रणाली, बजेटहरू, रसिद बिल होइन, खरिद व्यवस्थापन, बजारमा बजार खाद्य व्यवस्था तथा व्यापार कम्पनीको बजारको वस्तुहरू के के छन्, रैथाने बाली उत्पादन भण्डारणहरू कसरी गरिन्छ, उत्पादन गुणस्तर र ब्रान्डिङ ट्रेडमार्क, यी विषय पढ्नु। त्यस्तै खण्ड खमा 50 अङ्कको आउँछ, जसमा सार्वजनिक सेवा र सार्वजनिक सेवा प्रवाहमा सम्बन्धी है। अब सार्वजनिक सेवा भनेको के हो, सार्वजनिक सेवा प्रवाह कसरी गरिन्छ, सार्वजनिक सेवाका शर्तहरू के के हुन्, सार्वजनिक सेवामा चाहिँ सेवा प्रदायकको भूमिका के के छ होइन, सङ्गठनमा चाहिँ सङ्गठन के हो, सार्वजनिक सेवा प्रवाहका समस्या चुनौती के के छन्, समाधानका उपाय के हुन सक्छन्, यी विषयहरू तपाईँहरूले पढ्नुपर्ने हुन्छ। त्यस्तै गरी संविधान ऐनमा विभिन्न ऐनहरू पढ्नु पर्यो, जसमा नेपालको संविधान पढ्नु परिहाल्यो, खाद्य व्यवस्थासँग सम्बन्धित ऐनहरू पढ्नु पर्यो, कम्पनी ऐन पढ्नु पर्यो, उपभोक्ता संरक्षण, भ्रष्टाचार निवारण, सार्वजनिक खरिद होइन, आयकर ऐन, मुलुकी देवानी, नेपाल सरकारका नीति जस्तै राष्ट्रिय कृषि नीति, वाणिज्य नीति, यी विषयहरू पढ्नु पर्यो। यी ऐन नियमहरू तपाईँहरूले डाउनलोड गरेर पनि पढ्न सक्नुहुनेछ है। त्यस्तै गरी अब कम्प्युटर सेवा परीक्षणमा त यिनै विषयहरू भयो। नेपाली टाइपिङ, इङ्ग्लिस टाइपिङ सामान्य छ। इन्टरभ्यूको बारेमा तपाईँहरूलाई भन्नै पर्दैन, इन्टरभ्यू भनेको फेस टु फेस हुने हो, खासै त्यस्तो धेरै कुराहरू भएन। सो तह 4 र तह 5 को कम्बाइन हेर्ने हो भने अलमोस्ट सिलेबस सेम छ। त्यसैले योग्यता पुग्छ, तपाईँहरू ब्याचलर पास हुनुहुन्छ भने अथवा +2 पास हुनुहुन्छ, कुन तहसम्मको पास छ र कुन तहलाई कति तपाईँको चाहिँ योग्यता मागेको छ, यदि योग्यता मिट गर्छ भने चौथो तह र पाँचौँ तहलाई सँगसँगै पनि तपाईँहरूले तयारी गरेर दुइटैमा पनि फर्म गर्न सक्नुहुनेछ, किनभने त्यसको परीक्षा छुट्टा छुट्टै दिनमा हुनेछ, त्यसले केही समस्या पार्ने छैन। र यही रहेको थियो तह 4 र 5। अब म तपाईँहरूलाई तह 6 को बारेमा जानकारी गराउँछु। ल अब तह 6 को हेर्नुहोस् है। प्रशासन सेवामा तह 6 अधिकृत पदको हो यो। यसमा चाहिँ तपाईँको परीक्षा त त्यही नै हो, प्रणाली चाहिँ प्रथम चरणमा 200 पूर्णाङ्कको लिखित परीक्षा र अब सिप परीक्षण र अन्तर्वार्ता हुने हो। यसमा अब अलिकति डिफ्रेन्ट के भने अब यसमा चाहिँ एमसिक्यू सोध्दैन है। तह 4 र तह 5 मा चाहिँ एमसिक्यू पनि आउँछ भने यसमा चाहिँ सबै लिखित नै हुनेछ। प्रथममा तपाईँको शासन र आर्थिक अवस्था बारेमा पढ्नुपर्छ, जसमा विषयगत प्रश्न हो सबै है। त्यस्तै गरी द्वितीय पत्रमा सेवा सम्बन्धी पढ्नुपर्छ, अन्य कुराहरू त सेम नै छ। अब तपाईँले यसमा के के विषयहरू पढ्नुपर्छ भन्ने कुरामा जस्तै अब खण्ड कमा 60 अङ्कको आउँछ होइन, 4वटा प्रश्न 10 अङ्कको र 4वटा 5 अङ्कको गरेर आउँछ। यसमा अब नेपालको शासन व्यवस्थाका विविध पक्षहरू भनेको छ। अब यसमा शासन व्यवस्थाका पक्षहरूमा नेपालको संविधान विकासक्रम, नेपालको संविधान, कार्यपालिका व्यवस्थापिका र न्यायपालिका बीचको अन्तर्सम्बन्ध, नियन्त्रण, सन्तुलन, मानव अधिकार, मौलिक हक, कानुनको शासन, सूचनाको हक, राजनीतिक तटस्थता, सार्वजनिक नीति, सार्वजनिक सेवा प्रवाह, यी विषयहरू पढ्नुपर्छ, जुन नेपाल सरकारको शाखा अधिकृत पदमा पनि यस्तै सिलेबस रहेको छ, अलमोस्ट सेम नै हुन्छ है, किनभने तह पनि लगभग एउटै हो। त्यसै गरी नैतिकता, सदाचार, विद्युतीय शासन, विकास योजना, सङ्घ प्रदेश र तहको स्थानीय तहको सम्बन्ध, योजना तर्जुमा, परियोजना विश्लेषण, सुशासन, सामाजिक उत्तरदायित्व, यी विषयहरू पढ्नुपर्छ। त्यस्तै गरी खण्ड खमा 40 अङ्कको, जसमा चाहिँ आर्थिक अवस्था र अन्तर्राष्ट्रिय सम्बन्धका विषयहरू पढ्नुपर्ने हुन्छ, जसमा तपाईँले देखिरहनु भएको छ आर्थिक वृद्धि तथा आर्थिक विकास, आर्थिक विकासका विभिन्न पक्षहरू, त्यस्तै गरी मानव विकासका सार्वजनिक क्षेत्र, निजी क्षेत्र र सहकारी क्षेत्रको भूमिका के हुन्छ विकासमा, गरिबी निवारण र रोजगारी सिर्जना, दिगो विकास र दिगो विकासका लक्ष्य, विकासमा नागरिकको संलग्नता, समुदायमा आधारित विकास र साझेदारी विकास, विश्व ब्याङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोष, सार्वजनिक अन्तर्राष्ट्रिय वित्त व्यवस्था, यी विषयहरू। त्यस्तै संयुक्त राष्ट्र सङ्घ यसका एजेन्सीहरू जसमा FAO, IFAD, WFP, विश्व व्यापार सङ्गठन, युरोपेली सङ्घ होइन, आसियानहरू, सार्क, बिमस्टेक, साफ्टा, यी सबै विषयहरू तपाईँहरूले पढ्नुपर्ने हुन्छ। त्यस्तै गरी वैदेशिक सहायता र अन्तर्राष्ट्रिय सहयोगको आवश्यकता के छ, उपयोग, उपलब्धि र चुनौतीहरू के के छन्, त्यस्तै गरी प्रत्यक्ष वैदेशिक लगानी के हो, कस्तो विषय हो, त्यो पढ्नु पर्यो। त्यस्तै गरी द्वितीय पत्रमा तपाईँको सेवा सम्बन्धी हुन्छ, जस सम्बन्धीमा खण्ड कमा 40 अङ्कको, जसमा 4वटै प्रश्न आउँछ 10 अङ्क कोटाको। यसमा तपाईँहरूले मानव संसाधन सम्बन्धी, ह्युमन रिसोर्स म्यानेजमेन्ट सम्बन्धी पढ्नुपर्छ, जसमा चाहिँ मानव संसाधनको व्यवस्थापनको अवधारणा, आयाम र चुनौती होइन। त्यस्तै गरी कर्मचारी व्यवस्थापनका पक्ष, भर्ना, छनौट, नियुक्ति, पदस्थापन, सामाजिकरण र उपयोग, कार्य सम्पादन मूल्याङ्कन, कार्य सम्पादन करार, गुनासो व्यवस्थापन, वार्ता र सम्झौताका सिप, ट्रेड युनियन, सामूहिक सौदाबाजी होइन। त्यस्तै गरी चाहिँ आचार संहिता, सङ्गठन व्यवहार, प्रशासकीय विविध, यी विषयहरू पढ्नुपर्ने हुन्छ। त्यस्तै गरी व्यवस्थापन परीक्षण भनेको के हो, उत्प्रेरणाको सम्बन्धी, सङ्गठन स्वरूप, सुशासन सम्बन्धी, नेतृत्व, निर्णय निर्माण, सञ्चार सम्बन्धी है। त्यस्तै गरी खण्ड खमा 60 अङ्कको आउँछ, जसमा चाहिँ सार्वजनिक संस्थान र कम्पनी सम्बन्धी जानकारी, नेपालमा सार्वजनिक संस्थानको कम्पनीको आवश्यकता, यसको महत्त्व, उपलब्धि, सम्भावना, चुनौती के छन्। त्यस्तै गरी खाद्य व्यवस्था तथा व्यापार कम्पनीको लेखा प्रणाली र लेखा परीक्षण सम्बन्धी जानकारी, खाद्य व्यवस्था तथा व्यापार कम्पनीको विकासक्रम, यसका लक्ष्य, उद्देश्य, रणनीतिहरू, संरचना, सङ्गठनात्मक संरचना कस्तो छ, स्रोत व्यवस्थापन के छ होइन, संस्थागत सुधारका आवश्यकता अथवा प्रयास, सम्भावना, चुनौती के छन्, सार्वजनिक संस्थानमा कम्पनीको स्वायत्तता र व्यावसायिकता, नेपालको खाद्य संस्थान र नेसनल ट्रेडिङ लिमिटेडले गर्दै आएका काम, कम्पनीको व्यापार विविधीकरण, खाद्य व्यवस्था तथा व्यापार कम्पनीको व्यावसायिक योजनाको आवश्यकता र प्रारूप। त्यस्तै गरी तपाईँहरूले चाहिँ नेपालमा वस्तु तथा सेवाको गुणस्तर सम्बन्धी मापदण्ड, व्यवस्था, गुणस्तर नियन्त्रण, कम्पनीले सञ्चालन गर्ने बिक्री होइन, भण्डारण, कुटानी पिसानी, ब्रान्डिङ, प्याकेजिङ, ढुवानी सम्बन्धी विविध विषयहरूमा पढ्नुपर्छ। त्यस्तै गरी ऐन नियमहरूमा तपाईँको 20 अङ्कको प्रश्न आउँछ, जसमा 4वटा प्रश्न 5 अङ्क कोटाको, खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको प्रबन्ध पत्र होइन, मेमोरेन्डमहरू पढ्नु पर्यो, खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको कर्मचारी सेवा नियमावली अनि यी विषयहरू पढ्नु पर्यो। जस्तै सुशासन ऐन पढ्नु पर्यो, सूचना तथा सञ्चालन ऐन 2064, त्यस्तै गरी भ्रष्टाचार ऐन, उपभोक्ता संरक्षण ऐन, सार्वजनिक खरिद, मुलुकी देवानी, कम्पनी ऐन, खाद्य ऐन, खाद्य नियमावली, नेपाल सरकारको नीति, यी विषयहरू पढ्नुपर्छ। भनेपछि पाठ्यक्रमको आकार त उस्तै उस्तै छ, तर तह 4 र तह 5 को आधारमा तह 6 ले चाहिँ अलिकति डेप्थमा पढ्नुपर्ने हुन्छ र अलिकति विश्लेषणात्मक उत्तरहरू दिनुपर्ने हुन्छ। तह 4 र तह 5 मा चाहिँ एमसिक्यू बेस्डका प्रश्नहरू आउँछन् भने तह 6 मा आउँदैन, त्यति डिफ्रेन्ट हो र पढ्नुपर्ने विषयवस्तु उस्तै हुन्, तर एउटा प्रिपेरेसनको लेभल भने 6 लेभलमा जुन अधिकृत तहको लागि भने डिपमा पढ्नुपर्ने हुन्छ। सो यही रहेको थियो तह 4, तह 5 र तह 6 को पाठ्यक्रमको बारेमा मैले सरसर्ती सर्टकटमा जानकारी गराएँ। आशा छ बुझ्नुभयो होला, भिडियो हेरेर साथ दिनुभयो र विज्ञापनको बारेमा हेर्नु भएको छैन डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु, त्यहाँ पनि तपाईँहरूले चेकआउट गर्न सक्नुहुन्छ। धन्यवाद।